400ले भन्दै थियो त दाजु मलाई त।
यसो
400ले भन्दै थियो नि त।
देख्नुहोस् न, झन् धेरै भएको झनै खुसी।
सत्य भाइ।
यो हालत भएको है, आज यो हालत भएको छ। नभएदेखिलाई हाम्रो हर्क साम्पाङलाई दिन्थ्यो नि त राज्य।
एकछिन डिलिट गर्ने।
द्वापर युग, कलियुग भन्ने थियो।
थियो नि, त्यो थिएन र पहिला के भन्ने थिएन रे भाइ?
पहिले विक्रम सम्वत 2000 यस्तो भन्ने थिएन।
थियो नि पहिले, किन थिएन?
यसो छ, द्वापर युग, कलियुग भन्ने थियो।
थियो नि, त्यो थिएन र पहिला के भन्ने थिएन रे भाइ?
पहिले विक्रम सम्वत 2000 यस्तो भन्ने थिएन।
थियो नि पहिले, किन थिएन?
यसो छ,
थुम सिक्तेल थुम यस्तो थुम यस्तो 2000 यस्तो यस्तो पहिला थियो नि उहिले त।
बोल्नु दिनु न, तपाईँहरूले बोल्नु दिनु न।
हामी सँगै बस्नु नै बाध्य रहेछौँ त्यसो।
अब घटना सुन्नुहोस् है दिदी, घटना के हुन्छ भने राई लिम्बूहरूको इस्वी सम्वत 5082 हो कि 83 भयो अहिले,
83।
83। यो थिएन त्यति बेला,
अब हाम्रो नखिच्नै, उहाँको मात्रै खिच्नुहुन्छ फेरि।
सुन्नुहोस् है,
सबैको आउँछ।
नखिच्नु है, हामी त मढीमा गर्दै आएको मान्छे यहाँ धतरङ झुक्कै एउटा सालसम्म नओढी
त्यो थिएन। के भने बुझ्नुभयो?
बुझ्दैछु।
हो, यही साँचहरू के नबुझेरै गान्धी।
दाजु तपाईँको चिया मैले
तपाईँ खानु न।
ल सुन्नुहोस्,
मेरो बोलाएको लिएको छु, लेमन टी
यो लेमन टी नै हो यो।
खानुहोस् न तर दाजु खानुहुन्न।
लेमन मेरो थुक्पा आउँछ क्या फेरि।
अब सुन्नुहोस् है, अब नसुन्नेलाई के लाग्छ मेरो?
त्यो सुब्बाबालाई दिनु।
एकछिन एकछिन, नातिनु न, नातिनु
दाजु तपाईँको यो आउँदैछ।
नातिनु न, नातिनु। खानुमा हामी बल नगरौँ न, पहिले हाम्रो यो जिन्दगीको सवालको कथा गरौँ। अब सुन्नुहोस् है, केही सम्मत भन्ने थिएन पहिले। जब चेतना आयो सम्मत आयो, होइन र? जब चेतना आयो शून्यमा पारङ भयो, होइन र? शून्यमा पारङले त चेतना ल्याएर अहिले कुरो बुझिरहेको छ। त्योभन्दा अगाडि के थियो त? कसैलाई के थाहा छ? लु भनिदिनु त के छ? कोही के के थियो अरे अघि?
त्यो होइन, मतलब त्यो हामी शून्यमा पार हुनु त उहिले पुर्खा भइहाल्यो नि, त्यो त छँदै थियो, तर बिर्सेर भन्न छोडेको चाहिँ भन्नु न, होइन?
के थियो? होइन, सुन्नुहोस् न, होइन
त्यो भन्न चाहिँ हामीले बिर्सिसकेर चाहिँ छोडिसकेको थियौँ। अहिले चाहिँ फेरि हामीले पहिलाको जस्तै हाम्रो पुर्खाको युग फर्काउँदैछौँ भन्नु न।
मैले भन्नु खोजेको के त्यो होइन।
के चाहिँ भन्नु खोज्नु?
मैले भनेको के अरे इस्वी सम्पदहरू पहिले थिएन, त्यति बेला चाहिँ के आएको थियो अरे? तपाईँले भन्नुभयो नि यो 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 भन्नु, होइन, केही थिएन, केही थिएन। सुन्नुहोस्, हामी त्यतिकै यहाँ चाहिँ ओडारमा ढुङ्गामा होइन बसेका थियौँ। सुन्नुहोस् है, बस्दाखेरि इस्वी पूर्व 100 साल पनि नपुग्दै यहाँ मुसलमान र के अरे इन्डियाको लडाइँ भयो। लडाइँ भएपछि त्यहाँबाट भित्री पसे मान्छे, नाम नतोकौँ जात नतोकौँ, भित्री पसे। पसेपछि के भयो त भन्दाखेरि हाम्रो राई लिम्बूहरू चाहिँ पहिले नै गुलेली मटेङ्ग्रा चलाउनु बानी भएको थियो। त्यही भएर के अरे पारुहाङले चाहिँ सबैभन्दा पहिले छालाको लुगा लाउनुको कारण त्यो बाघले माऱ्यो, त्यति बहादुर हो। अनि त्यसरी गुलेली मटेङ्ग्रा खेलाउँदै बस्दाखेरि तलबाट आएर चाहिँ हजुर हामीलाई त मान्छे खानेहरूले खेल्यो, को रहेछ त त्यस्तो मान्छे खाने भनेर यताबाट हाम्रो भनौँ पारुहाङहरूको सन्तानहरू चाहिँ लड्नुले चाहिँ गए। लड्न जाँदाखेरि भागारे भाग भयो, हेर्नुहोस् है। अनि त्यो जो भन्ने व्यक्ति चाहिँ नेपालमा बस्यो। नेपालमा बसेपछि के गर्यो त भन्दाखेरि तपाईँ हाम्रो आमा त तान बुन्ने, अनि त्यो तान बुन्ने, त्यहाँदेखि त्यो तलबाट आउने चेलीले चाहिँ के भनेछ भने त लु ए छोरा मान्छेले के लौ मित लाउँ भनेछ।
तायामा।
अब मित लाए, मित लाए त मित छोरी आई, के लिएर आई? अलिकति घिउ होइन, अलिकति परेवा बच्चा लिएर आएर अब मेरो मितिनी छोरीलाई के दिउँ, साडी पो दिनु कि के पो दिनु भनेर दिनु, होइन होइन मलाई कपास रोप्नु दिनु ठाउँ दिनुहोस्,
कपासको बिउ माग्यो उसले,
कपासको जग्गा दिनुहोस्, कपास छर्ने। अनि त्यो गाउँको नामै कपास, कपासे गाउँ छ।
कपासै
हामी भुलेका छौँ हाम्रो संस्कृति। त्यहाँदेखि त्यो भित्र पसेर त्यो कपासको खेती गर्न थालेपछि हाम्रो कतिवटा गढी थियो, 11वटा गढी कहाँ छ त्यो?
गढी नै भन्न बिर्सिसकिएको अब है, कहाँ छ र?
होइन एकछिन, अब सुन्नुहोस्, त्यो गढी त्यस्तै विजयपुर गढी, चन्द्र गढी, के अरे गुवाहाटी गढी, उता के अरे तल के अरे आसाम के के गढी, यता माथि पूर्व पश्चिम गढीसम्म 11 गढी थिए।
हजुर, गढी
त्यो गढीहरू चाहिँ के भयो भन्दाखेरि तलबाट आउनेहरूले खसा खुसु खसा खुसु अनि रक्सी खाएको बेला होइन, हौ सुब्बा एउटा सुन थपिदिउँ, अच्छा त्यो सुन्ने के काम थपिदिएर यो हालत भयो
दाजु देखेँ बोलेको छोड्न
है। आज यो हालत भएको छ।
रक्सी खाएको बेला
नभएदेखिलाई हाम्रो हर्क साम्पाङलाई दिन्थ्यो नि त राज्य, नदिनुको कारण चाहिँ तपाईँ आफै बुझ्नुहोस्, मैले डाइरेक्ट भन्नु भएन।
परेछ एकछिन डिलिट गरिहाल्यो घर तिनी पनि जेल
हेर्नुहोस्, यस्तो भएर चाहिँ आज हामी के गर्छौँ, तपाईँलाई केही पऱ्यो भने मैले
गयो। अनि हामीले काटेको फोटो
काटेको
थानामा गएर तुरन्त उजुरी गएर तुरन्त पक्रिन आउँछ।
तपाईँहरूले कसरी त्यो फिर्ता लाउनु त्यो बेला
तर
त्यसरी
हामी यो सोध्ने कि नसोध्ने?
हामीले चिया खाइसक्यौँ,
म त्यहाँ उभिएर पहिला
जस्तै तपाईँले
तपाईँको आएन त?
त्यहाँदेखि चिनीको
मलाई मार्नुभयो, जेल जानुभयो, निकाल्ने को?
अनि त्यो चाहिँ तल मुनि
2 वर्षमा निकालेर फुलको माला लाएर तारा ताली दिनको ताली ठोक्ने को?
किनेर पनि रहेछ। अब यहाँ पार्टी राख्ने छ र नि
तपाईँ हामी नै होइन र?
त्यो त नफोडे
सुध्रिने कि नपुग्ने?
हो। त्यो त मैले पनि नदेखेको थिएँ कि
मार्ने नि हामी नै, ताली ठोक्ने नि हामी नै भयो नि त अब, होइन दाइ?
हजुर,
मार्ने नि हामी नै, ताली ठोक्ने नि हामी नै, हामी नै।
हामी नै।
अनि हेर्नु त,
अब यो सुध्रिने कि नसुध्रिने?
हामीसँग त्यो के सहने शक्ति अलिक कम
त्यही त यस्तो यो
मिडियामा बोल्छु भने कि
भएर रिस उठ्नु बित्तिकै त्यस्तो गरिन्छ।
त्यो कथा, यो कथालाई हाम्रो सुन्नुहोस्, यो कथालाई यति निहालेर हामीले काम गर्नुपर्छ भन्नु खोजेको मैले।
गर्नुहुन्छ, डिलिट गर्नु तपाईँहरूको प्रमाण चाहिँ भनेर कोही पनि बोल्दिनँ, म एक्लै
सर।
अब यो कथालाई निहालेर हामी हेर्दैनौँ भने
त्यहाँ पनि म यस्तो
नभएदेखि चाहिँ प्रधानमन्त्री हाम्रो मेयर साहब हुन्थ्यो है, अघि भनिसक्नु।
के छ, आतिनु हुँदैन केही दिन, अब हाम्रो हुन्छ।
सुन्नु सुन्नु, भरिसके दिँदैन, उनीहरूले एकदम जाल बिछाएको छ, संविधानमा टेकेर काम गर्दैछ।
हजुर,
यो लडाइँ भनेको संविधान खारिज गर्नु हो नि त,
नेपाली दुईजना दाजु चाहिँ हस्पिटलमा छ।
अथवा खारिज नगरे पनि यो संविधानलाई चाहिँ के गर्ने?
नदिने रहेछ हामीलाई।
ठिक छ, लोकतन्त्र आयो, लोकतन्त्र चाहिँ बाँच्नु हुँदैन होइन।
तर सुनेको त्यो
लोकतन्त्र भनेको सबैले बोल्नु पाउने, कुरा वाक्य राख्नु पाउने, तर त्यो पनि बन्द गर्नु खोजेको होइन यिनीहरूले।
त्यही खोजेको त होला नि अब।
ती शब्द मैले बोलेँ भने मलाई थानामा लानु खोजेको होइन त, कति खेप गइहाल्ला, मेरो कति खेप गयो होला।
त्यो सबै बत्ती लाइट काटेको चाहिँ
गयो आयो त्यही त हो।
यसमा गम्भीर कुरा छ, मेयरले भनिसक्नु भएको छ।
हाम्रो त्यहाँदेखि उता आज
अब पनि
बोलेको रहेछ।
बल्ल सुरु भयो बीजेपी, अब पनि सेट खोल्छै खोल्दैन।
हाम्रो टोलमा
यहाँ त शासन कस्तो चाहिन्छ, किम जोङको जस्तो शासन भन्नुपर्छ।
दाजु खरसाङ है यता छेमाहरू सबै यो देखाउनु पैसा
यहाँ त डङ्गाङ डङ्गाङ धेरै के अरे क्षति पुग्नुपर्छ, अनि मात्रै बुद्धि पाउँछ, नभए पाउँदैन।
दाजु।
तपाईँ जानुहुन्छ लडाइँ गर्दै, अनि माथि गएपछि खुट्टा ढोगाइहाल्नुहुन्छ, खुट्टा ढोगाइहाल्छ उसले, डङ्गै खुट्टा ढोगिहाल्छ, पैसामा बिक्री। यहाँ तपाईँ हामी त्यो हावैमा झगडा गर्छौँ आफू आफूमा।
आफू आफूमा आफू आफू लडाइँ चलिराखेको छ होइन,
ए अँ कुरो बुझ्दैनौँ, मेरो फल्नाले भनेको कास्यो अनि लडाइँ गर्यो।
त्यही हो।
हाम्रो यो बानी छोड्नु, यो हामी यसलाई छोड्नुपर्छ। हामी किन उसले जुदायो, के कारणले जुदायो, त्यो खोज्ने कि नखोज्ने? र त्यही हो, त्यही भएर आफ्नो धर्म संस्कार लिपि छोड्नु हुँदैन।
अब हाम्रो उहाँको कुरा बुझियो, अब हामी एक हुनुपर्छ भन्नु खोज्नु भएको, हाम्रो संस्कृति खोजौँ भन्नुभएको।
हो नि छेमा,
अनि अब हामी भेष चाहिँ अघि के भन्दै जानुभयो,
छेमा यहाँ पैसा ऊ यहाँ दिनु कि भेषको पैसा मलाई नै दिँदा हुन्छ।
यो पैसा चाहिँ कसलाई दिनुपर्ने?
अनि म सत्यलाई दिन्छु, भेष आएपछि फेरि म तपाईँलाई बोलाउँछु।
ल
यहाँ उभिएर हो नि मिडियामा दिनु नि।
कति दिन लाग्छ?
एकछिन एकछिन,
भेष लाँदा चाहिँ मिडियामा दिउँला होइन, उसको आफ्नो मान्छे पनि है त।
हो ए अँ त्यसो गर्दा पनि हुन्छ, हुन्छ। हस्।
भेष लाँदा चाहिँ उसको आफ्नो मान्छे पनि आउँछ कि, त्यतिखेर चाहिँ बरु मिडिया सिडिया के के गर्ने गरौँ ल।
ए हो,
आज चाहिँ म त्यत्तिकै दिइराख्छु न ल।
त्यसो गर एकछिन, कति छ पैसा?
ए हुन्छ छेमा, उयो भाइलाई म दिन्छु नि।
20,000 छ, 50वटाको अर्डर।
20,000 हो।
हजुर
400 रुपियाँ अरे के त भनेर काठमाडौँमा
एकछिन एकछिन, हजुर
त्यही दा भेनालाई म त्यही भने
यो 50,000 छ,
म सत्यलाई बोलाउँछु छेमा ल। पर्सि त ल्याउनु पर्छ भेष छोराले।
50,000 हजार
50 होइन दाजु, 20,000 कतिवटा हुन्छ?
20,000 छ भाइ यहाँ।
एक हजार
400 रुपियाँले अरे नि त भन्नुभएको थियो नि त भेष।
हो
20,000 छ।
अँ
ए
हो 20,000 छ नानी।
50वटा हुन्छ।
20,000 एकछिन,
यो गर्नुहोस्, अब यो
हजुर छेमा, म
20,000
पछि लिनु बोलाउ, म फेरि काठमाडौँ पर्सितिर गइहाल्ने कि, त्यो भएर चाहिँ अलिक हतार। म नाति म अस्ति आउँदाखेरि काठमाडौँ बसिनँ के, सरासरी आएँ, मेरो नाति
भोलि नै म सक्दा म भन्छु ल छेमा।
र
उतै छ।
हो छेमा,
मेरो घरको अलिकति त्यो सेफ्टी ट्याङ्की टोइलेटको फुटेछ र म फुटुटु आइगएको कि काठमाडौँबाट।
त्यही त त्यति छिटो गयो भनेको, भोलिसम्म सक्दा हुन्छ कि।
त्यो केस एकपटक
57 60वटा बेच आउँछ,
60 कसरी रहेछ भाइ?
350
ए
हो छेमा, 400ले भन्दै थियो त दाजु मलाई त, 400ले भन्दै थियो नि त।
350। यसो
ए देख्नुहोस् न, झन् धेरै भएको झन् पैसा।
सत्य भाइ यहाँ अब त्यो पैसा यहाँ लगेर भोलि नै जसरी हुन्छ भोलि नै पैसा भेज भोलि नै चाहियो।
एकछिन त्यतै गर।
छेमा काम जानुहुन्छ।
म गर्दैछु मेरो गाडी के राम्रो गर्ने मान्छे
अहिले ठिकै छ, अब जसरी जे गरेर भए पनि।
अहिले अस्ति मैले
अब त्यो चाहिँ मेरो ज्वाइँ पर्नेले युकेबाट पठाउनु भएको कि, अनि यहाँ अरू अरू पनि को कसलाई दिनु भन्नुभएको छ, त्यही दिन दिने पनि होइन नि।
हजुर हजुर, यसो के भाइ, त्यो 50 रुपियाँ हो भने कोचमा राख्नु कुरा गरेको थियौँ,
यहाँ त्यो
ए
त्यसो हो के।
हो, त्यसो गर्नु न, चाहिन्छ।
अब चाहिन्छ नि त हिँड्दा डुल्दा।
अब घुम्दा अब यी गाडी कुदाउनु पऱ्यो, हिँड्नु पऱ्यो, तेल हाल्नु पऱ्यो होइन, त्यो ठिकै हो त।
ठिकै हो, त्यसरी चाहिँ कुरा मिलाउनु पर्छ क्या।
त्यो त्यसरी पनि
अब यसरी अब त्यही गरेर त्यति नगरी त अब आफ्नो आफ्नो प्राइभेटले मात्रै पनि त कहिलेकाहीँ भ्याउँदैन नि होइन र?
यदि तपाईँमा त्यसो भने पछि भेट्यो भने नि भन्नुहोस् है त।
नखिच्नु न।
यसो हो क्या।
हो,
सुन्नु न, जस्तै कहिले जानुहुने?
ए सुन त, यहाँ सुन,
पर्सि?
म बाबु पर्सि जान्छु,
ए
पर्सि।
पर्सि जान्छु। तपाईँले होइन पर्सि,
30,000 छ
अँ
भोलि सोमबार होइन, मङ्गलबार भेस्ट रेडी पारिदिनु भयो भने म बुधबारको टिकट काट्छु।
त्यो भरे त्यसो
ए ल ल, म अहिले कन्फर्म गर्छु ल।
अनि
भोलि रातिसम्म हुन्छ, पर्सि बिहानसम्म हुन्छ भने भोलि राति नै गरिदिए हुन्छ ल।
हामीमा तपाईँले लिपि राख्नुहुन्छ,
ए हुन्छ, लु लु, पर्सि चाहिँ जुन समय भए पनि म मङ्गलबार चाहिँ होस् कि
मैले त अलिअलि पढाएँ लिपि।
जसरी पनि छिटो है भाइ।
बुधबार चाहिँ म टिकट काट्छु नि त है, काठमाडौँ जान्छु
हामी आफ्नो लिपि संरक्षण गरेनौँ भने,
काम जानुहुन्छ क्या छेमा, अस्तिदेखि
म।
भाषा
भनेको।
होइन, मङ्गलबार दिउँसो बेलुका काट्दा पनि हुन्छ।
संरक्षण गरेनौँ भने
त्यो फेरि उता सुन न
मङ्गलबारै
हामीले यसैले नै दबाउँदैछ
यता भाइ, इलामबाट आउनुहुन्छ लिनु।
होइन, अहिले यस्तो, म अहिले तपाईँलाई फोन गरिहाल्छु
यसको भाषा हराओस्, लिपि हराओस्।
ल ल ल,
यो जनजाति
1-2 घन्टा।
अहिले नै फोन गरिहाल्नु अहिले।
भनेको के हो थाहा छ? जन भनेको खेताला,
होइन, अहिले मैले उता गएर
जे होस् मङ्गलबार भयो भने
जाति भनेको जसले काम गरी हिँड्ने।
उयो तल लिनु यहाँ
भयो ल।
मतले भनेको माते रिग्ने,
यता
अनि
बुढीकुटी रिग्ने, भिरमा सुत्ने।
किन?
मातेर कि जहाँ पाए पनि सुतिन्छ।